नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। हामी काठमाडौँको बालुवाटार स्थित ललिता निवासको झन्डै 112 रोपनी जग्गा व्यक्तिको पोल्टामा पुगेको प्रसङ्ग श्रृङ्खलाबद्ध उजागर गरिरहेका छौँ। सरकारले 54 वर्ष अघि मुआब्जा दिएर ललिता निवासको जग्गा अधिग्रहण गरेको थियो। राजनीतिक नेता, मन्त्री परिषदका सदस्य, मन्त्रालयका सचिव, मालपोतका कर्मचारी, व्यापारी र भूमाफियाको मिलेमतो पछि ललिता निवास र त्यसले चर्चेको करिब 112 रोपनी जग्गा हडपियो। आखिर कसरी हडपियो त सरकारी जग्गा, अनि को को छन् जग्गा हडप्न संलग्न व्यक्तिहरू? बालुवाटार जग्गा प्रकरणको नालीबेली हेरौँ यो रिपोर्ट।
ललिता निवास जग्गा अनियमितता प्रकरण, भूमाफियासँग सरकारी अधिकारीको साँठगाँठ, 112 रोपनी जग्गा व्यक्तिको पोल्टामा। काठमाडौँको मुटु मानिने स्थान बालुवाटारमा रहेको अरबौं मूल्य बराबरको यो जग्गा भूमाफियाहरूको गिद्धे नजरका कारण व्यक्तिको पोल्टामा पुग्यो। प्रमाण अनुसार भूमाफियाहरूले सरकारी कर्मचारीलाई प्रभावमा पारेर अरबौं रुपैयाँ मूल्य बराबरको सरकारी जग्गा व्यक्तिको नाममा पास गरिदिएको खुलासा भएको छ। हो, काठमाडौँ महानगरपालिका 4 बालुवाटार स्थित ललिता निवास क्याम्पको सरकारले अधिग्रहण गरी आफ्नो नाममा पारेको 284 रोपनी जग्गा मध्ये 112 रोपनी जग्गा भूमाफियाले व्यक्तिको नाममा ल्याएका छन्।
राज्यले 2021 सालमा जग्गा अधिग्रहण गर्यो, 6वटा दरबार, त्यसमध्ये ललिता निवास पनि पर्यो। ललिता निवासमा अधिग्रहण गरेको जग्गा 284 रोपनी 3 आना 14 आना 3 पैसा र जफत गरेको जग्गा 14 रोपनी 11 आना, जम्मा 299 रोपनी 9 आना जग्गा थियो। अब त्यो जग्गा राज्यले अधिग्रहण गरिसकेपछि राज्यले भोग गर्यो, त्यसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख निवास र राष्ट्र ब्याङ्क बसेको छ। र 2047-46 सालपछि प्रजातन्त्र आइसकेपछि जफत भएको जग्गा फिर्ता दिने भनेर मन्त्री परिषदबाट तीनटा निर्णय भयो। 2047 214 47 48 47 5 3 मा तीनटा निर्णय भयो। ती तीनटा निर्णयमा चाहिँ जफत तथा हरण भएको सम्पत्ति गृह मन्त्रालयले छानबिन गरेर सम्बन्धित व्यक्तिको नाममा फिर्ता दिने र हदबन्दीभन्दा बढी जग्गा देखियो भने मुआवजा मात्रै दिने, हदबन्दीसम्मभित्र परेका जग्गाको जग्गा दिने भन्ने निर्णय भयो। अब त्यो निर्णयअनुसार जुन जफत भएको 112 रोपनी जग्गा, जफत भएको 14 रोपनी 11 आना जग्गा र दियो 112 रोपनी जग्गा र कुनै पनि कानुनका प्रक्रिया नपुर्याइकन मिसिल नम्बर 1024 1025 खडा गरिए, त्यो पनि कानुनमा छैन, अड्डामा रेकर्ड छैन, त्यो पनि छैन। र अर्को कुरा 2067 सालमा गलत ढङ्गले मालपोत कार्यालयले बाटो र राजकुलोमा आएर उनीहरू व्यक्ति मोही कायम गरेर सरकारी जग्गाको अपचलन भयो भन्ने विषय नै एउटा समग्रमा बालुवाटारको जग्गा प्रकरण हो।
2021 मङ्सिर 17 गतेको राजपत्र अर्थात् नेपाल गजेटमा प्रकाशित सूचना अनुसार ललिता निवास बालुवाटारको 299 रोपनी 9 आना जग्गा मध्ये 284 रोपनी 14 आना 3 पैसा जग्गा अधिकरण भएको थियो। त्यसैगरी त्यही दिनको राजपत्रमा 14 रोपनी 11 आना जग्गा जफत भएको सूचना निकालिएको थियो। पछि जफत गरिएको जग्गा कानुनी प्रक्रिया पूरा गरी फिर्ता गर्ने मन्त्री परिषदको निर्णयलाई टेकेर भूमाफियाहरूले झन्डै 112 रोपनी जग्गा व्यक्तिको नाममा गरे, जबकि जफत बाहेक अधिकरण गरिएको जग्गा फिर्ताको कुरा नै थिएन मन्त्री परिषदको निर्णयमा। तर भूमाफियाले कानुन कुल्चिएर कर्मचारीलाई प्रभावमा पार्दै अरबौंको जग्गा व्यक्तिको नाममा पारेका हुन्।
भूमाफियाको प्रभावमा धेरै मान्छे परेका छन्। सरकारद्वारा गठित शारदा प्रसाद त्रिताल आयोगले धेरै मान्छेको पहिचान गरिसकेको छ र अहिले यो सरकारका अङ्गहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सिआइबी समेतले अनुसन्धान गरिरहेको छ। अब ती विषयमा उनीबाट अनुसन्धान हुनेछ भन्ने मलाई लागेको छ। र सरकारी कर्मचारीहरूको हकमा 2049 सालमा तत्कालीन मालपोत कार्यालय प्रमुख कलाधर देउजा, र कराल देउजासम्मको समूह छ। र 2047 सालमा तत्कालीन मालपोत कार्यालय प्रमुख हरिकृष्ण तिमिल्सिना समेतका मान्छेहरू संलग्न छन् र त्यसमा खेल्ने भनेको चाहिँ मुख्य गरी डाक्टर शोभाकान्त ढकाल हुन्। यो बाटो र प्रति जग्गा राजकुलमा मोही कायम गर्न चाहिँ विभिन्न व्यक्तिबाट पैसा लिएको देखिन्छ, उठाएको देखिन्छ। शान्ता खनालसँगबाट पनि एकजना शान्ता खनालबाट पनि 16 लाख रुपियाँ उठाएको देखिन्छ। त्यसमा चाहिँ 20 आना जग्गा दिन्छु भनेको रहेछ, तर पछि त्यो पैसा माग्दाखेरि हामीले त्यो जग्गा दर्ता भएको छैन, दर्ता गर्नका लागि हामीले घुस खुवाउन लिएको हो, हामीले घरमा राखेको छैन भन्ने रेकर्ड पनि शान्ता खनाल र डाक्टर शोभाकान्त बीच भएको कुराकानी हामीसँग मौजुद छ। र यसमा चाहिँ सुधीर शाह र राणा परिवारमा पनि केही नाता सम्बन्ध रहेको र उहाँको श्रीमतीको नाममा पनि 2 रोपनी जग्गा रहेको हुनाले उहाँले पनि रोल खेलेको हो, मध्यस्थताको रोल। र तत्कालीन त्यतिखेर मालपोत कार्यालयका भक्तपुरका चाहिँ प्रमुख हुनुहुन्थ्यो।
भूमाफिया, तत्कालीन भोगाधिकारी र सरकारी कर्मचारीको मिलेमतोमा सरकारी जग्गा व्यक्तिको नाममा आएपछि भाटभटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ तथा उनको परिवार, गैर आवासीय नेपाली सङ्घ NRN लगायत व्यापारी संस्था तथा अन्य व्यक्तिले खरिद गरेका थिए।
सरकारी जग्गा अथवा जग्गाको चाहिँ नि भ्यालु बढ्यो, भ्यालु बढिसकेपछि त्यो जग्गा यताउता गर्न पाइयो भने धन धेरै कमाइने भयो र केही मान्छेहरू धन कमाउन मनसाय राख्ने मान्छेहरू त्यसमा अग्रसर भए र सारांशमा भन्ने हो भने तिनै मान्छेहरू चाहिँ भूमाफियाको रूपमा अहिले चाहिँ नि परिचित हुन आए र यो चाहिँ नि हाम्रो परिवेशले यसरी खडा गर्यो।
उच्च सरकारी अधिकारीको संलग्नता। सरकारी जग्गा व्यक्तिको नाममा ल्याउनका लागि योजनाबद्ध प्रस्ताव पेश गर्ने कार्यमा तत्कालीन भूमि सुधार कार्यालयका सचिव छविराज पन्त लगायत उच्च सरकारी अधिकारीको संलग्नता रहेको देखिएको छ।
2021 सालमा त यो चाहिँ सुवर्ण शमशेरका हकदारबाट राज्यले अधिग्रहण गरेर लिएकै हो। लिइसकेपछि राज्यकै स्वामित्वमा आयो। राज्यको स्वामित्वमा आइसकेपछि 49 सालमा चाहिँ गैरकानुनी रूपमा राणाहरूको नाममा दर्ता गरियो। यो जग्गा 2060 12/25 चाहिँ मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र निजका परिवारलाई बिक्री गरियो। त्यसपछि विभिन्न व्यक्तिहरूको नाममा छ र यिनीहरूकै चलखेलको पहुँचको आधारमा भएको।
सरकारद्वारा ललिता निवास क्याम्पको जग्गा सम्बन्धमा छानबिन गर्न गठित उच्च स्तरीय समितिले सरकारी कर्मचारीकै बदनियत र दुराशयपूर्ण योजनामा बदमासी भएको ठहर गर्दै उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा छानबिन हुनुपर्ने निष्कर्ष निकालेको छ। स्रोतका अनुसार भूमाफियासँग मिलेमतो गरी सरकारी जग्गा व्यक्तिको नाममा पास गराउन 2049 सालमा मिसिल नम्बर 1024 र 1025बाट निर्णय गर्ने कार्यमा संलग्न कर्मचारीहरू प्रमुख मालपोत अधिकृतदेखि गुठी संस्थानका अधिकारीसम्म रहेका छन्। यी हुन् जग्गा पास गराउन संलग्न कर्मचारी। कालधर देउजा तत्कालीन मालपोत कार्यालय दिल्ली बजारका प्रमुख मालपोत अधिकृत, हरिकृष्ण तिमल्सिना तत्कालीन मालपोत कार्यालय दिल्ली बजारका प्रमुख मालपोत अधिकृत, टीकाराम घिमिरे प्रमुख मालपोत अधिकृत, भूपेन्द्रमणि केसी अधिकृत, मोहम्मद साबिर नापी अधिकृत, हरि पुडासैनी नायब सुब्बा, श्यामकुमार छेत्री खरिदार। यी बाहेक समरजङ कम्पनीका प्रमुखहरू अर्जुन प्रसाद भण्डारी, चिरञ्जीवी अधिकारी, लोकहरि घिमिरे र रमेश कुमार पोखरेल रहेका छन्। त्यस्तै 2033 सालदेखि गुठी संस्थानका अध्यक्ष र प्रशासकहरूको समेत यो कार्यमा संलग्नता रहेको पाइएको छ। हुन त अहिले सरकारले 2047, 2049, 2061-62, 2066-67 र 2069 सालका मन्त्री परिषदका बैठकका विवादास्पद निर्णय खारेज गरेर जग्गा फिर्ता ल्याउन प्रक्रिया अघि बढाइसकेको छ।
हाम्रो सुरुवात हो। लक्ष्य के हो भन्दा लक्ष्य भनेको देशभरिको सरकारी, सार्वजनिक र गुठीका जग्गाहरू जुन विगतमा अतिक्रमित भए, त्यो विगतमा अतिक्रमित भएकालाई फर्काउने सरकारको लक्ष्य हो।
सरकारी जग्गा व्यक्तिको नाममा लगिएपछि त्यस सम्बन्धमा सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। त्रिताल नेतृत्वको छानबिन समितिले मुआब्जा तिरेर अधिग्रहण भएको ललिता निवासको 113 रोपनी जग्गा फिर्ता ल्याउन सरकारलाई सिफारिस गरेको थियो। ब्युरो रिपोर्ट, खोज खबर।
हो, सरकारी जग्गा हडपेको अभियोगमा छानबिन सुरु भएपछि एक दर्जन बढी आरोपितहरू फरार भएका छन्। ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना गर्ने माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेपछि दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन कर्मचारी र भूमाफियाको समूह फरार भएका हुन्। जे भए पनि सरकारी जग्गा व्यक्तिको पोल्टामा पुग्नु दुर्भाग्यपूर्ण हो। त्यसैले चाँडोभन्दा चाँडो जग्गा फिर्ता र दोषीलाई कारबाही हुनुपर्छ। यो नै अहिलेको आवश्यकता हो। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा देखिएको अर्को विकृतिको फेहरिस्त लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। राजनीतिक निकटता र पैसा सार्वजनिक निर्माणको ठेक्का पाउने कारणहरू बनेका छन्। अधिकांश ठेक्का पहुँचका आधारमा समेत हुने गरेको छ। सेटिङका आधारमा पाइने ठेक्कामा ठेकेदार कम्पनीले कमसल सामग्रीको प्रयोग, सरकारी सम्पत्तिको दुरुपयोग गर्ने गरेका छन्। त्यसको पछिल्लो उदाहरण बनेको छ बाराको निजगढ स्थित तामागढी अम्लेखगञ्ज सडक खण्डको रतनपुरीदेखि डमरपुरसम्मको निर्माण प्रक्रिया। सडक निर्माणको नाममा कमसल सामग्रीको प्रयोग मात्र होइन, खोलाबाट अवैध उत्खनन गरी भरोट र ग्राभेल समेत सडक निर्माणमा प्रयोग गरिएको छ। अझ सडक निर्माणको नाममा जहाँ पायो त्यहीँ खाडल खनिदिँदा दुर्घटनाको जोखिम समेत बढेको छ। हेरौँ यो रिपोर्ट।
सडक निर्माणमा पप्पू रञ्जन जेबीको मन लागि स्थानीयवासीका घर अगाडि बडे मानका खाडल, हजारौं घनमिटर ग्राभेल अवैध रूपमा उत्खनन। बाराको निजगढ स्थित तामागढी अम्लेखगञ्ज सडक खण्ड निर्माणका क्रममा चरम लापरवाही भेटिएको छ। पप्पू रञ्जन जेबीले निर्माणका क्रममा सडकमा जथाभावी खाडल खनेर जोखिम बढाएको छ। स्थानीय बस्तीको घर अगाडि मन लागि खाडल खनेसँगै दुर्घटनाको जोखिम समेत उत्तिकै देखिन्छ। यति मात्रै होइन, 10 किलोमिटर लम्बाइ, 6 मिटर चौडाइ, 0.30 मिटर उचाइ हुनुपर्ने सडक निर्माणमा 18,000 घनमिटर ग्राभेल अवैध रूपमा उत्खनन गरी प्रयोग गरिएको छ। यो परिमाण वन क्षेत्रलाई हानि नोक्सानी गरी उत्खनन गरेको माटो बाहेकको हो, जसले नदीलाई असर पर्ने त छँदैछ। निजगढ नगरपालिकाले खोला उत्खनन गर्न ठेक्का लगाएको ठेकेदारको दर रेट अनुसार करिब 27,62,424 रुपैयाँ बराबरको ग्राभेल पप्पू रञ्जन जेबीले अवैध रूपमा प्रयोग गरेको छ। चुरे क्षेत्रको खोलाबाट लाखौं रुपैयाँ बराबरको ग्राभेल चोरी गरी उत्खनन गर्दै सडकमा हालेको 9 महिना बितिसक्दा पनि निर्माण कम्पनी पप्पू रञ्जन जेबीलाई स्थानीय प्रशासनले केही गर्न सकेको छैन। अहिले पनि खोलाबाट अवैध रूपमा निर्धक्क साथ ग्राभेल उत्खनन गर्ने काम भइरहेको छ।
यहाँनिर यो खोलामा खन्नु भएको स्काभेटरले कति दिन भयो?
आज 3 दिन भयो।
ए, यो अनि कहाँ लैजाने?
यो रतनपुरको रोड हो, तर रतनपुरदेखि
ए, कुनै त्यस्तो कागजपत्र केही छ तपाईँहरूसँग?
हुनसक्छ, हामीसित त छैन, अब यहाँको दाईहरूसित हुनसक्छ।
ए ए।
यति मात्रै होइन, पप्पू रञ्जन जेबीले बाटो निर्माणका नाममा बस्तीमा जथाभावी खाडल खन्ने, वनको रुख ढाल्ने, बिरुवा नष्ट गर्ने र जथाभावी नदीजन्य वस्तु उत्खनन गरी अवैध रूपमा सडकमा बिछ्याउने गरेको छ। अझ सरकारद्वारा संरक्षणको आह्वान भइरहेको सामुदायिक वन उपभोक्ता समूहका तारबार भाँच्ने लगायत उद्दण्डतामा समेत पप्पू रञ्जन जेबी सामेल छ। हुन त यसरी मनोमानी ढङ्गबाट सडक निर्माणका नाममा लापरवाही गर्ने कम्पनीका विरुद्ध रतनपुरी सडक निर्माण अनुगमन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत गरेको छ। तर पनि उजुरी उप अहिलेसम्म कुनै सुनवाई हुन भने सकेको छैन। ठेकेदार कम्पनीले निर्माणाधीन सडकको दुवै छेउमा गहिरो खाडल खनेकाले कसैलाई असर नपर्ने गरी खाडल पुर्ने, बस्ती र आबादी क्षेत्रमा खनिएका खाडललाई बाहिरबाट माटो ल्याई खाडल पुर्ने, सामुदायिक वन क्षेत्रको क्षति भएको तारबार बनाउने, सडक निर्माण गर्दा कुनै बोट बिरुवालाई हानि नोक्सानी नगर्ने लगायत सहमति गरेको थियो। तर त्यो सहमतिको वास्ता नगरी मन लागि काम भइरहेको छ।
पप्पू रञ्जन जेबीको करतुत यतिमा मात्रै सीमित छैन। सडक निर्माणका नाममा चोरी गरिएको अवैध ग्राभेल भरौट हाल्ने स्थानीय सामुदायिक वन उपभोक्ता समूह, डिभिजन वन कार्यालय बारा माताहातका निकायसँग कुनै सहकार्य नगरी वन क्षेत्रभित्र जथाभावी रुख बिरुवा मास्ने काम भइरहेको छ।
यहाँ बाटो खन्ने सन्दर्भमा तपाईँको नालाहरू धेरै ठुलो खनियो, हाम्रो बोट बिरुवाहरू धेरै नोक्सान भयो। हामीले पशु सामुदायिक वनले यसलाई 3 दिन जति चाहिँ हामीले गाडी पनि रोक्यौँ। हामीलाई गाडी रोक्दाखेरि उहाँहरूले यो माथिबाटै आएको आदेश छ र हामीले रोकेर रोकिँदैन भन्ने कुरो हाम्रो पहिलाको रेन्जर साहबले पनि गर्नुभयो।
खाल्टो खन्न दुईतिरै खाल्टो खन्न थाल्यो, तर हामीले यो खाल्टो खन्नु हुँदैन, यो चाहिँ यहाँ जनतालाई समस्या पर्छन्, यहाँ पशु चौपायाहरू आवत जावत गर्नुपर्ने हुन्छ, समस्या आउँछ भन्दाखेरि होइन त्यस्तो होइन, तपाईँहरूको यो दुईतिरै नाला बन्छ, यो नालाको लागि हामीले खनिरहेको छौँ भनेर भने। अनि हामीलाई वास्तवमा हुनु होला त्यस्तै। अब नगरपालिकाले पनि खोइ त्यस्तो अलिकति एक्सन लिएन, साँच्चै नाला नै बन्ने हो कि क्या हो भन्ठाने।
जे भए पनि अहिले अख्तियारले निर्माण कम्पनी पप्पू रञ्जन जेबी उप छानबिन सुरु गर्ने आश्वासन दिएको छ। अख्तियारले पप्पुलाई कारबाही गर्छ या त्यत्तिकै छोड्छ त्यो त समयले बताउला, तर आफ्नो स्वार्थ पूर्ति गर्न मन लागि गर्ने अधिकार कसैलाई छैन। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, सडक निर्माणका क्रममा पप्पू रञ्जन जेबीले मनलागी मचाएको छ। उसले जताभावी रुख तथा बिरुवा मास्ने मात्र होइन, बस्ती बीच बीचमा खाडल खनेर जोखिम समेत बढाएको छ, जसका कारण स्थानीय आजित बनेका त छँदैछन्, यता राज्य र वन सम्पदाको समेत दोहन बढेको छ। पहुँचले निर्धारण हुने ठेक्कामा यस किसिमका मनोमानीतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।